जन र धनमाथि क्षति गर्न पर्यो भने राष्ट्र सेवकहरूले फिल्डमै पनि केही देखाउन सक्छन् भनेर सबै विधायकहरूले अधिकार दिएका छौँ र सरकारलाई त्यो अधिकार छ। सात दोपाटामा प्रचण्डले मान्छे मार्दाखेरि ऊ खुनिनु हुने, चैत 15 गते पनि एकजना मान्छे त मारिएकै हुन्, 19 मर्नु पनि एकै हो, मान्छे मरिसकेपछि 20 मर्नु पनि एकै हो, 1 मर्नु पनि एकै हो, गल्ती त भयो। तर चैत 15 र भदौ 23 को अन्तर के हो भन्दाखेरि चैत 15 मा प्रहरीलाई सेना र सशस्त्रले अल्पत्र छोडेनन्। चैत 23 र भदौ 23 र 24 गते अशोक सिग्देल र ओली बीचमा के पड्यो मलाई थाहा भएन, सशस्त्र र सेनाले राज्य अल्पत्र छोडेकै हो। समस्या त्यहाँ छ। अनि कहाँ बालेनले गर्यो, प्रचण्डले गर्यो, ठिकै हो। प्रचण्डले चाहिँ सदरमुकाम जलाइसक्नु भएको थियो, बालेन र रविको साथ पाएर बचेको राजधानी पनि जलाउनु भएको हो, साँचो हो। तर सशस्त्र र आर्मीले देश अल्पत्र छोडेकै हो, जनपद मात्रै एक्लो पड्यो। र जनपदलाई पनि 23 गते जति क्षति पार्छन् पार्छन्, बल प्रयोग नगर्नु भन्ने जे जे कायदा भयो त्यसले गर्दाखेरि देश जल्यो। र सँगसँगै हामीसँग चुनौती खराबी मात्रै छैन, सङ्कटले अवसर पनि ल्यायो, राम्रा नराम्रा पनि छुट्टिए। प्रचण्डप्रतिको भर र आश र त्रास 52 सालदेखि लिएर 70 सालमा टुट्यो, 18 वर्षपछि। 70 सालको चुनावले प्रचण्डको नसा उतार्यो, 18,000 मान्छे मरे, 18 वर्ष लाग्यो। र रविजीको प्रतिको र बालनजीप्रतिको उहाँहरूको नसा उत्रिन र उहाँप्रतिको भर उत्रिन 2 दिन लाग्यो। 70 मान्छे अझ 70 युवाहरूको अनाहकमा ज्यान गयो। बालबालिकालाई डेरासुना ल्याइयो, गोली पड्काउँदैन भनियो, के के खुवाइयो, अनि हुल्लङ्गा गरेर चारैतिर हजारौँ मान्छे युवाले, हजारौँ मान्छेले हतियारधारीदेखि लिएर कोदाला किटा साबेल कुटा कोदाला बोकेका सबैले 20-30 जना प्रहरीलाई घेरेपछि आत्मसुरक्षाको लागि केही गरे होलान्, तर गतिविधि आतङ्ककारी थियो। यति क्षति, यति देश जलाएर सिंहदरबार सर्वोच्च र संसद जलाएर यदि एमालेहरूले ल हामीले देश जलायौँ, जङ्गी अड्डामा प्रधानमन्त्री माग्न गएको भए एमालेहरूलाई त्यहीँनिर आर्मीले छातीमा गोली पड्काउँथ्यो होला। तर बालेन र सुशीला म्याडमले प्रधानमन्त्री पाउनुभयो, देश जलाएको पुरस्कार। यसको हिसाब किताब 3 करोड जनताले गरेका छन्। अझ हामीले एमाले ओलीलाई के बनायो, ओलीका पनि गल्ती होलान्, तर उहाँको निष्ठा, उहाँको देशभक्ति, उहाँको नियत खराब छैन। त्यसो भएको हुनाले हामीले विष्णु पौडेल र शङ्कर पोखरेलले, पृथ्वी सुब्बा गुरुङले दशरथ जस्तै हेर्नुहोस्, धैर्यले गर्दा र धैर्यले र विवेकले राम बनाउँछ, बदमासी र हतारले कंस अथवा हराम बनाउँछ। कंसले के गर्यो, आफ्नो बाउलाई जेलमा हालेर राजा भयो। तर शिवधनुष भाँच्ने रामले बुढो बाउको अर्ती बाँधेर जङ्गल गए। त्यसैले राम राम भए, कंस कंस भए, हराम हराम भए। अहिले गगन थापाको बाटो, बालेन र रविको बाटो कंस पथतिर उन्मुख छ। वृद्धहरू देख्नै नहुने, लतार पतार गरिहाल्नुपर्ने। जिउँदो हुँदा सर्दा मात्रै होइन, मरेपछि श्राद्ध गर्ने समाज हो यो नेपाली समाज। उहाँहरू त जिउँदोलाई भिरमा फाल्नुपर्छ, बुढा जतिलाई भिरमा फाल्नुपर्छ। त्यसो भएको हुनाले यो कंस पथमा एमाले छैन, एमाले रामपथमा छ। चारै पुस्ताका मान्छे चाहिन्छ।
अब दयालजी, जस्तो तपाईँको अध्यक्षले हालसालै यो पब्लिक डिबेटका लागि जब संवाद आयो, तपाईँको अध्यक्षले के भन्नुभयो भने देश बनाउने र जलाउने बिचको चाहिँ बहस हो, यसका निम्ति सबै प्रश्नको बाणहरू लिन म तयार छु भन्नुभयो। तर काठमाडौँको मेयर जो रहिसक्नु भएको अहिले प्रधानमन्त्रीको क्यान्डिडेट राजसभाको वरिष्ठ नेताले के भन्नुभयो भने म 76 जनाको हत्यारासँग म बस्दिनँ, म पब्लिक त्यो जानु भनेको मैले हत्या स्वीकार्नु हो।
अब त्यो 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 यसो सुने, मैले सुनेको छु।
उहाँले के भन्नुभयो भने तपाईँहरू नै हो हत्या गर्ने।
अब सुन्नु, उहाँ 18,000 मान्छे मारेको बाबुरामको जुत्ता पालिस गर्नुहुन्छ। अब ओलीसँग बोल्दैन भनेपछि त्यो हामी पनि बोल्दैनौँ, ठिक छ, बोल्न तयार छ, ठिक छ। एमाले नआएको मिल्न सके नहुनेको डल्लो, चिल्न सकेपछि भगौडासँग हाम्रो भन्नु केही पनि छैन। त्यसो भएको हुनाले अहिले गगन थापाले शेरबहादुर देउवालाई भान्साबाट ल्याएर टोइलेटमा थुनेका छन्। त्यसैले मैदान त यो रासपा त हाहाहु हो। हेर्नुहोस्, यो अस्ति त झुक्केर चितवन र काठमाडौँमा हिजो पनि हामीले यहाँ केही गल्ती भएको थियो। चितवनमा के भन्दाखेरि पहिला सुशील कोइराला ल्याइयो, त्यसपछि प्रचण्डका बाबु छोरीलाई त्यहाँ रोपियो। अझ पनि यदि रवि लामिछानेजी चितवन नगएको भए बाबु छोरीलाई कसैले हल्लाउन सक्ने थिएन। त्यसैले चितवनका कारण मान्छेले एक काकतालीले यी सारा सानातिना ऋणै होइनन्, बढ्ता भए पैसा तिर्नै होइनन् भन्ने रवि चिनेका थिएनन् मान्छेले, होइन? अहिले सुशासन भन्नुहुन्छ, अदालतलाई कर्याप झ्याप गरेर 5वटा न्याय अदालतलाई मुद्दा फिर्ता, सानो भए तिर्ने होइन, बढी भए सानो तिनो ऋणै होइन, बढ्ता भए तिर्ने होइन। युग जो रासपा र बालेनहरूले ल्याउँदै हुनुहुन्छ, तपाईँहरू सुशासन, जसको सिङ छैन उसको नाम तिखे। त्यसैले यो युवाहरूलाई बरालिएर यो 62देखि 52देखि 62मा बरालेकालाई त हड्डीमै पसाए प्रचण्ड र बाबुरामले, 18,000ले अकालमा मारे। अहिले यो पानी खाएर दिउँसो त जे गर्नुभयो, बेलुका छोरा कुनै पनि आमा बाउले दिदी भाइले तपाईँले ठिक गर्नु भन्नुभएको छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले मान्छेको दिमाग नभुट्नुहोस्। हेर्नुहोस्, नेपाल सिद्ध्याउन खोजेको छ। हिजो एकै मदन भण्डारी देखेर मदन भण्डारी मारे, अहिले पुरै 28 लाख एमाले कि त मार्नुपर्छ, नत्र मातृभूमि अखण्ड छ, सुरक्षित छ र एमाले लोटा फुटाल्नेको गाग्री फुटाल्छ। चुनावले सौभाग्यको कुरा काङ्ग्रेस टुक्रियो, यो रासपाको हाहाहु हो, हामी दुई तिहाई ल्याउँछौँ। तर चिन्ता कहाँ छ भन्दाखेरि एमाले चुनाव जित्ने देखेर यी के पो गर्छन् भनेर चिन्ता छ।
सर एउटा क्वेसन, रासोपाले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई झापा 5बाट उठाइराखेको छ, तपाईँको अध्यक्ष केपी शर्मा ओलीलाई त्यहाँबाट पत्तासाफ गर्ने भनेर लागिरहेछन् नि, तपाईँले नै अहिले त धेरै गर्नुभयो।
अब भन्न त अब कमिलाले म नदी निल्छु भन्न पाउँछ होइन, तर खुट्टा हेरेर पत्याएँ, त्यहाँ बेलुकापल्ट कुटाइ खाएका मान्छेहरू हेर्नुहोस्।
त्यो दिनको भिड त देख्नुभयो होला नि तपाईँले, अहिले बालेन शाह पूर्वदेखि पश्चिमसम्म हुनुहुन्छ, भिड त देख्नुभयो।
हजुर, अब पश्चिम त हामीले बनाएका रोड छन्, हामीले बनाएका रोड छन्, हामीले बनाएका रोडमा दौडिनु भयो त।
थपिहालेँ हामीले
अब 3जना मान्छे सुन्नुहोस्,
अलि यसैमा थपिहालेँ। 75 जना जुन मरेका थिए, शहादत भए हाम्रा बालबालिकाहरू, यो एमाले पार्टीले आफ्नो लिन्छ कि लिँदैन टाउकोमा?
हामी दुःख व्यक्त गर्छौँ माइतीघर मण्डलाका युवाहरूलाई किन चाहिँ अघोषित ठाउँमा लगियो र अघि हाम्रो मित्र अधिकारीजीले पनि भन्नुभयो हाइज्याकमा पऱ्यो होइन, उहाँहरूले पनि भन्नुभयो साथीहरू हाम्रो आन्दोलन हाइज्याक भयो घर जाउँ। तर हजारौँ मान्छे चारैतिरबाट आएर एउटा टुकडीले गोली पड्कायो होइन, गर्यो होला, त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य त्यसको म क्षमा मान्छौँ। तर एउटा हाम्रो नियत
हजुरका अध्यक्षले त मान्दैनन्, अझ पनि अदम्बमा घमण्ड छ अध्यक्षज्यूको त, झन् अझ फेरि पार्टी सभापति उहाँकै भइसके, उहाँले त स्वीकारै छैन आफ्नो गल्ती गरेको महसुसै।
त्यसो घमण्ड केही पनि छैन, घमण्ड होइन, त्यो दुर्भाग्यपूर्ण घटनाको हामी दुखित छौँ होइन, दुखित छौँ। कुनै पनि मान्छे मेरो पैतलाले किरै नमरो भन्ने पार्टी हो। विश्वमा वामपन्थी भएर पनि चुनाव लड्नुपर्छ, जनताका आशीर्वादले प्राप्त गरे जित्ने, नत्र विपक्षमा त्यति सिटमा झऱ्यौँ त हामी त्यो 64 सालमा 120 240 सिटमा फेरि त उठ्यौँ त, त्यहाँभन्दा तल्ला रद्दीका टोकरी आए उठे।
अब यो
यो चुनाव हारे पनि हामी के भन्छौँ, रद्दीका टोकरी भएर 90 सालमा एमालेलाई भोट नहाल्नु भुत्तुक्कै पछुतो लाग्नेछ। किन भन्दा त्यहाँभन्दा प्रचण्डभन्दा पनि रड्डी मान्छे आउँदैछन् भन्ने जनता एउटा म यति अघि मैले भर्जिन ल्यान्ड भने, नेपाल कस्तो देश हो भन्दाखेरि तिनवटा बी, वाल्मीकि, वेदव्यास र बुद्धबाट सिन्चित भएको।
शाही साहब यो अब
डोनाल्ड ट्रम्पको देश, डोनाल्ड ट्रम्पका पुर्खाहरू युरोपियनहरू ओडारमै बस्दाखेरि हामी वेद र रामायण लेख्नेका सन्तान हौँ।
चिनियाहरू झगडा गर्थे, झगडा गर्ने भएर नै उनीहरूले सुरक्षाको लागि ग्रेट वाल बनाएका हुन्। र इन्डियामा कुरुक्षेत्र थियो, त्यहाँ कैयौँ एक विश्वयुद्ध भएको छ। तर नेपाल विवेकले चल्ने देश हो। यो बिथोलाउन सोचेका छ, सक्दैनन्। किन भन्दाखेरि नेपाल अहिले सङ्क्रमणमा चाहिँ छ, त्यो हामी जनतालाई भनिराखेका छौँ। कस्तो सङ्क्रमण? भारत, युरोप, अमेरिका जस्तै उन्नत लोकतन्त्रमा जाने कि अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का जस्तै तन्नम लोकतन्त्रतिर जाने भन्ने सङ्क्रमणमा हामी छौँ।
जस्तै तपाईँले अघि मदन भण्डारीलाई मारे भन्ने कुरा गर्नुभयो, त्यो मार्ने मान्छेको तपाईँलाई थाहा छ भने तपाईँहरूकै सरकार दुई त्यहाँको सरकार बन्यो, एउटा छानबिन पनि बनेन, उहाँकै धर्मपत्नी दुई दुईचोटि राष्ट्रको प्रमुख हुनुभयो। तपाईँले चाहिँ त्यो छानबिन नगर्ने अनि सत्ताबाट बाहिर गएपछि मारे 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 चाहिँ कसले
यसो छ, पोहोर मरिन सासु अहिले आए आँसु गरेर हुँदैन। 50 सालका चाहिँ प्रमाणहरू 90 सालमा खोजेर पाएँ, त्यो तत्कालीनमा लापरवाही भएका छ।
हो? त्यसो हो भने मदन भण्डारीको नाम बजाएर राजनीति नगर्नुहोस् न नेकपा एमाले।
हामीले मदन भण्डारीको कारण मात्रै भोट मागेका छैनौँ।
जस्तै नयाँ आयो रासोपा पनि त्यही क्याटेगोरीबाट आयो।
तर यति मैले सेन्स के भनेको भन्दाखेरि हिजो कुनै शक्तिले मदन भण्डारी मारे, किनभने नेपाल सिद्ध्याउनु थियो, र अहिले एकै मदन भण्डारी, एकै केपी ओली, एकै कोही चाहिँ शङ्कर पोखरेल, एकै कोही भएर होइन, 28 लाख एमाले मारेपछि मात्रै नेपाल सिद्ध्याउन सकिनेछ। किन भन्दाखेरि नेपाल मातृभूमि नेपाललाई अल्पत्र छोड्न एमाले मिल्दैन, होइन? हामीलाई चाहिँ हामीले जोरी पाएनौँ क्या देश बनाउने।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, जनताहरू, कार्यकर्ताहरू उनी नेपाली होइनन् भने तपाईँको भनाइमा त उनीहरू विदेशी जस्तो भन्नुभयो।
विदेश होइनन्, नेपाल होइन, विदेश भनेको छैन, मैले आवारा भनेको छु।
नेकपा एमाले बाहेक अरू सब विदेशी हुन् आजको दिनमा। आवारा
आवारा देश बनाउनमा
बालेन शाहले काठमाडौँ यति राम्रो बनाउनु भएको छ, तपाईँ आवाराको आरोप लगाइदिने?
त्यो त हामीले चाहिँ त्यो 72को काठमाडौँलाई 79मा हामीले धेरै राम्रो ठाउँमा ल्याएका थियो, त्यो छोयो भइजाने थियो कि तपाईँले कपाल चाहिँ लट्टा परेको कपाललाई हामीले चाहिँ स्याम्पू लगाइसकेका थियौँ। बालेनजीले चाहिँ तेल त्यो फुल मात्रै लाउनु भएको हो कि, बुझ्नुभयो कि नै? 72को चाहिँ राजधानीलाई 79मा
तपाईँले त्यो भन्दै गर्दाखेरि नि अब अहिले काठमाडौँकै कुरा गरौँ, काठमाडौँ महानगरपालिकाको जब बालेन शाहले मेयर छोडिसकेपछि अहिले तपाईँले यहाँनिर न्युरोडतिर गएर हेर्न सक्नुहुन्छ होला, बाटोतिर गएर हेर्न सक्नुहुन्छ होला। हिजो न्युरोडतिर हिँड्दाखेरि त्यहाँनिर बाइक पार्किङ गर्ने व्यवस्थित भएको थियो, त्यहाँनिर बाइक पार्किङ पनि हुन्थेन, रोडतिर पनि व्यवस्थित भएको थियो। आज फेरि अव्यवस्थित भएर छाडेको 2 दिन नबित्दै त्यहाँनिर रोडतिर जताततै त्यहाँ पसलहरू फिजाउने, पार्किङ गर्ने, अव्यवस्थित हुने कामहरू भइराखेको अवस्था अहिले प्रत्यक्ष देखिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसको समीक्षा गरौँला। अनि अर्को कुरा के हो भन्दाखेरि अब
तपाईँको समस्या गरौँ न, भएको कुरा चाहिँ गर्नु भन्दै गर्ने चाहिँ कहिले?
भएको कुरा तपाईँहरू सुन्नु, तपाईँ
तपाईँहरूले अहिले 38-40 वर्षसम्म गर्नु भएन भनेर नयाँ जन्मेको होइन र?
सुन्नु न, एउटा कुरा के हो भन्दाखेरि बालेनजीका राम्रा कुरा सबै उल्ट्याउनुपर्छ भन्ने छैन, राम्रा कुरा मान्नुपर्छ, त्यो कहीँ भएको भने समीक्षा हो। तर एउटा कुरा तर
तपाईँहरू भइराखेको कामलाई त तपाईँहरू व्यवस्थित गर्न सक्नुहुन्न। अब यहाँ काठमाडौँ महानगरपालिका कुरो गर्ने भने हिजो राम्रो भइबसेको अहिलेको कार्यकारी प्रमुख भनेको तपाईँहरूकै पार्टीबाट हुनुहुन्छ सुनिता डङ्गोल, खोइ उहाँले गर्नै सक्नु भएन।
म सुन्नु, त्यो पछि समीक्षा सय दिनु होला।
होइन पछि होइन, गर्ने काम तपाईँहरू पछि भन्नुहुन्छ भने गर्ने चाहिँ कहिले?
अब एउटा कुरा सुन्नु न,
अनि फेरि म गर्छु भनेर आउनुहुन्छ तपाईँहरू।
सुन्नु न, तिनजना नेता तपाईँहरू, एउटा कुरा तिनजना नेता गगन थापा, रवि लामिछाने र बालेन शाह विषयवस्तु उठाउनु भएकोमा मित्र नवराज धानुकज्यूलाई धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले नेपाली जनताको आशीर्वादले उठेको पार्टी हो। 43 सालमा उत्कर्षमा पुगेको पञ्चायती व्यवस्था विरुद्ध हामी जनपक्षीय उम्मेद्वार भएर पनि एमाले चुनाव लड्न सुरु गरेको हो। उत्कर्षमा पुगेका घमण्डले मातिएका धेरै शक्तिहरूले यो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भयो। पञ्चहरूले पनि उठ्न दिउँला सोचेका थिएनन्। यो धरतीमै कम्युनिस्टहरू नराख्ने, एमाले नराख्ने एउटा षड्यन्त्र थियो। उत्कर्षकालको हामीले 48 सालको काङ्ग्रेस पनि सामना गऱ्यौँ। काङ्ग्रेसले पनि यो धरतीमा एमाले नराखौँ भन्ने एउटा एकपटक गियर ल्याएकै हो। र यो माओवादीले त सानो भए रोही सतायो, ठुलो भयो चोरी सतायो। 62 अगाडि घाँटी रेटेर घरमा जलाएर त्यसपछि गिरिजा प्रसादसँग काङ्ग्रेससँग तालमेल गरेर पनि 64को चुनावमा एमाले यो धरतीमै नराख्ने षड्यन्त्र प्रचण्डले पनि गर्नुभएकै हो।
र 79 पछि एउटा अर्को पार्टीलाई एउटा लाटरी परेको छ, तर एमालेसँग लड्ने शक्ति पहिलो चुनावमा त उफ्रिन्छ, दोस्रो चुनाव देख्दैन। 43मा पञ्चहरूले जिते, 48मा पञ्चहरूले करिब करिब पिण्ड पानी नै खाए। 48मा काङ्ग्रेसले जित्यो, 51मा फेरि लगभग काङ्ग्रेसले पिण्ड खायो। 64मा प्रचण्डले पनि छलछामसहित जित्नुभयो, 70मा पिण्ड खानुभयो। 79मा लाटरी परेका साथीहरू पनि जो देश जलाउनु भएको छ यो चुनावमा दण्डको भागीदारी हुनुहुन्छ। त्यो सुइँको पाएर सुमना श्रेष्ठ र सन्तोष परियारले रासपा छोड्नुभयो। बाख्राको चाहिँ म थिएँ सानो हुँदाखेरि, बाख्रो बिरामी भयो, बाँच्ने जस्तो छ भने उपाय बसिरहन्छन् हेर्नुहोस्, मर्ने छ भने जस्तो उपाय जिउँदाकोमा सर्छन्, एक दुई दिन अगाडि सरिहाल्छ। मलाई लाग्छ अहिले हाहा हुहु त धेरै छ। जसरी 70को चुनावमा एमाले प्रचण्डको करङ धुल्यायो, त्यसरी नै अहिले जनताले रासपाको करङ धुल्याउँदैछन् हेर्नुहोस्। तराईका सबै जिल्लाका मान्छे झापामा थुपार्नुभयो, तर बेलुकापल्ट कुटाइ कसकाले खाए भन्दाखेरि रासपाकै मान्छेले खाए। एमाले भनेको मिल्नेसँग नौनीको डल्लो, चिल्नेसँग बिच्छीको चल्लो हो। हामी मिलेका पनि छौँ। यो काङ्ग्रेस र एमाले मात्रै मिलेर खाउँ भनेको होइन, रासपासँग पनि मिलेका थियौँ। दुईचोटि गृहमन्त्री त हाम्रै बलमा हुनुभएको हो त रवि लामिछाने। 3 वर्ष वडा सदस्यहरू महानगरका हाम्रा बहुमत छन्। बालेनजीलाई हामीले हाम्रा वडा सदस्यहरूले फुलको डालोमै राखेका हौँ, देउवालाई पनि बोकेकै छौँ, गगनलाई पनि बोकेकै हौँ। किन भन्दाखेरि ठुला राष्ट्रका बिचका चेपुवामा परेका देश सङ्कटमा छन् हेर्नुहोस्। तर एउटा कुरा के हो भन्दाखेरि नेपाल ग्रिनल्यान्ड होइन, यो भर्जिनल्यान्ड हो। हामीले गरेको सोच्यौँ नि 23 र 24का कठपुतली आतङ्ककारीहरू जति छन् यिनले हामी गरेको सोच्यौँ। चेस खेल्दाखेरि के हुन्छ, यता सेतो राजाले सेतो मन्त्रीले कालो राजा खान्छ, कालो मन्त्रीले सेतो खान्छ, तर जितिसकेपछि खेलाडीले ती सबै गोटीलाई प्लास्टिकको बट्टामा प्याक गर्छ। गोटी अन्त अन्त छन् हेर्नुहोस्, उफारिएका मात्रै हौँ ठान्नुहोस्, उफारिएका मात्रै हौँ। देश जलाउनेहरू एउटा सिलसिला थियो। सिलसिला के थियो भन्दाखेरि दुर्गा प्रसाईले पनि सताएकै थिए, भिड उचालेकै थिए। अनि प्रचण्डको पालामा सातो बाटोमा दुईजना युवा मारिएकै हुन्। चैत 15 गते पनि एकजना त्यहाँ युवा मारिएकै थिए। किन भन्दाखेरि अलिकता गतिविधि आतङ्ककारी टाइपका भयो भने राज्यले कि त हामीले चाहिँ पुलिस र आर्मी डिजल्भ गरेर साधुहरूको देश बनाऊ, होइन भने हातमा ठुँडा दिएपछि राज्यको सम्पत्तिमाथि